होइन सर, तर यो अब जुन सिफारिस भइसकेको छ त्यसलाई त उ त गर्नु पऱ्यो नि त तपाईँहरूले, होइन र? नत्र यसरी नै गर्नु हो। त्यो तपाईँहरूको पनि गल्ती होइन, म बुझ्छु, किनभने हाम्रो पहाडमा साथीहरू जुन हुन्छ नि लोक सेवा आयोगमा, अब उहाँहरूलाई चाहिँ तराईको अब यादव भयो भने उसले दलित भए पढाइ गरिदिन्छ कि उनीहरूलाई थाहा हुँदैन, होइन? त्यो पनि एउटा कुरो हो। तर चाहिँ हामीलाई थाहा छ, अब पहाडको जति दलित समुदाय छ तराईमा आउँदाखेरि हामीले पनि त्यो चिन्छौँ, तर तपाईँहरूले त्यो नहुन पनि सक्छ क्या। हजुर। हजुर। होइन सर, जिल्ला प्रशासनले सेम सेम यस्तै चाहिँ तपाईँहरूले जुन छ नि, हामीले चाहिँ तपाईँको बागमती प्रदेशबाट थियो कि हेटौँडाबाट, अनि मैले भर्खर एक महिना भएको छ, हामीले चाहिँ त्यसलाई आयोगले तुरन्त त्यसलाई बदर गरेर जो चाहिँ दलित समुदायको थियो त्यसैले पठाएको छ सर, मसँग प्रमाण छ। हजुर। हजुर। होइन, त्यही त सर, तर यो त अन्याय भयो नि त। होइन, तर त्यो त्यही त, त्यो भनेको अब जिल्ला प्रशासन कार्यालयबाट जुन आएको छ नि, त्यो पनि त खारिज। अब म आज सिडिओसँग पनि कुरा गरेको, होइन सर, यो त गलत भयो, अन्याय भयो भनेर भन्नुभयो, बुझ्नुभयो? गणेश अर्याल हुनुहुन्छ अहिले त्यहाँको सिडिओ अफिस है। अनि उहाँले भन्नुभयो, सर यो अन्याय भएको छ, यसको म खारिज गर्न तयार छु, अब आयोगलाई चाहिँ भन्नु पऱ्यो त्यो चाहिँ यो होइन भनेर क्या, दलितकै हकमा दिनु पऱ्यो। त्यो त त्यही त, त्यो त तपाईँहरूले हेर्नुपर्ने हो, अब के भन्ने अब। तर त्यसको विषयमा तब हामीले तपाईँहरू निर्णय के गर्नुहुन्छ गर्नु, होइन? तर होइन भने ओके हुन्छ, कसरी हुन्छ त्यो त निर्णय गराउनु पऱ्यो सर, है त। हजुर, त्यही त, किनभने अब हेर्नु सर के यस्तो अब यो मान्छे चाहिँ गयो, दलित भनेर गयो, अरू पनि मान्छे गयो होला होइन, तिनीहरूलाई पनि त कमसेकम त्यो दलितको नाममा त ऊ भयो नि।
हजुर हजुर सर।
थाहा छ सर, त्यो यो तपाईँहरूले जुन यो गर्नुभएको छ नि, यो मलाई तपाईँहरूले यो जुन गर्नुभएको छ नि,
अहिले त अरू त सबै रेडी छ, यो बाँकी मात्र छ।
त्यही छ सर, सुन्नु न सर, तपाईँहरूले जुन यो गर्नुभएको छ नि, यो समुदायले के गर्छ थाहा छ?
त्यो त मिलावट त पनि
दलित समुदाय यदि चाहिँ बाटोमा हिँड्छ भने चप्पल लगाएर हिँड्यो त्यसलाई चप्पल चाहिँ हातमा लिएर हिँड्नुपर्छ, नत्र पिट्छ के, बुझ्नुभयो?
कारण
हिँड्न दिँदैन बाटोमा।
त प्राइभेट कम्पनी जस्तो हुन्छ नि,
त्यस्तो चाहिँ तराई मधेसको ऊ छ क्या अहिले, बुझ्नुभयो? त्यो पनि तपाईँहरूले हेर्नुपर्छ के।
यिनीहरू त्यो मुनाफा वितरण नगर्ने संस्था हो कि त्यो जस्तो प्राइभेट कम्पनी जस्तो हुन्छ नि, एनजिओ हो।
त्यही त, जसरी पनि ल हुनु पऱ्यो सर, है त।
एनजिओमा पुँजी राख्नु पर्छ यिनीहरू।
हजुर।
म पठाइदिइहालेको छु।
ल।